आजको राशिफल, आजको दिनको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हाम्रो भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने र यदि हजुर चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको मितिबाट। आज मिति विक्रम सम्वत 2082 साल चैत्र महिनाको 24 गते मङ्गलबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अप्रिल महिनाको 7 तारिक। आज विशेष गरी चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहेका छन् र वृश्चिक राशिमा गोचर गर्दै हुनुभएको चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो फल दिनेछन् सम्पूर्ण कुरालाई चर्चा गर्नेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। सर्वप्रथम राशि अङ्कको पहिलो राशि मेष राशि। आजको दिन तपाईँका लागि मानसिक रूपमा गहिरो सोच र आत्मविश्लेषण गर्ने दिन बन्न सक्नेछ। वृश्चिक राशिमा रहेका चन्द्रमाले तपाईँको अन्तर्मनलाई सक्रिय बनाउने भएकाले पुराना कुरा, विगतका अनुभव र भावनात्मक पक्षहरू पुनः सतहमा आउन सक्छन्। कार्यक्षेत्रमा भने केही गोप्य योजना बनाउन सकिनेछ जसले भविष्यमा राम्रो परिणाम दिने सङ्केत गर्दछ। शिक्षा क्षेत्रमा लागेकाहरूले आज ध्यान केन्द्रित गर्न सके राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्यतर्फ पेट सम्बन्धी समस्या वा मानसिक तनाव देखिन सक्छ, त्यसैले खानपानमा विशेष ध्यान दिनुहोला। प्रेम सम्बन्धमा अलिकति शङ्का र वा गलतफहमी हुन सक्ने भएकाले खुलेर कुरा गर्नु राम्रो हुनेछ। आर्थिक पक्षमा भने अचानक खर्च बढ्न सक्छ, तर लगानीका केही अवसरहरू पनि देखिन सक्छन्। सामाजिक रूपमा तपाईँको सम्मान बढ्ने सङ्केत देखिन्छ, तर अनावश्यक विवादबाट टाढा रहनुहोला। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि हजुरले हनुमानजीको दर्शन गरेर ओम हम हनुमतये नमः मन्त्रको जप गरेर दिनको सुरुवात गर्नुभएमा अवश्य पनि हजुरलाई सफलता मिल्नेछ। राशि अङ्कको दोस्रो राशि वृष राशि। आजको दिन तपाईँका लागि सम्बन्ध र साझेदारीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। वृश्चिक राशिमा रहेका चन्द्रमाको प्रभावले दाम्पत्य जीवन र व्यावसायिक साझेदारीमा केही उतार चढाव ल्याउन सक्नेछ। धैर्य र समझदारी अपनाउनुहोला। कार्यक्षेत्रमा सहकर्मीहरूसँग केही समन्वय राख्न सके मात्र सफलता हात लाग्नेछ। शिक्षा क्षेत्रमा रहेका व्यक्तिहरूका लागि समूह अध्ययन फलदायी बन्न सक्नेछ। स्वास्थ्यतर्फ शरीरमा थकान वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक समझदारी आवश्यक रहेको छ। आर्थिक रूपमा खर्च बढ्ने सङ्केत भए तापनि दीर्घकालीन योजनाहरू सफल हुन सक्नेछन्। सामाजिक रूपमा नयाँ सम्बन्ध बन्ने सम्भावना पनि प्रबल देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि आजको दिन हजुरले लक्ष्मी माताको पूजा आराधना गरेर दैनिकी सुरुवात गर्नुभएमा हजुरलाई अवश्य पनि लाभ प्राप्त हुनेछ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। आजको दिन तपाईँका लागि कामको चाप बढिरहनेछ। वृश्चिक राशिमा रहेका चन्द्रमाले दैनिक कार्यहरूमा व्यस्तता बढाउने भएकाले तपाईँको आफ्नो समय व्यवस्थापन राम्रोसँग गर्न सके परिणाम प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा ध्यान दिनुपर्ने समय रहेको छ, किनकि मन चञ्चल हुन सक्नेछ। स्वास्थ्यतर्फ पेट, छाला वा एलर्जी सम्बन्धी समस्याहरू देखिन सक्छन्। प्रेम सम्बन्धमा सानो कुराले पनि विवाद औम्लाउन सक्छ, त्यसैले संयमता अपनाउनुहोला। आर्थिक पक्ष सामान्य रहनेछ, तर खर्चमा नियन्त्रण आवश्यक रहेको छ। सामाजिक रूपमा तपाईँको सक्रियता बढ्नेछ र नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। उपायका लागि हजुरले आज हरियो वस्त्र दान गरेर आजको दिनको सुरुवात गरेमा हजुरलाई अवश्य पनि लाभ मिल्नेछ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आजको दिन तपाईँका लागि रचनात्मकता र प्रेम भावनाले भरिएको रहनेछ। वृश्चिक राशिमा रहेका चन्द्रमाले तपाईँको भावनात्मक पक्षलाई मजबुत बनाउनेछ, जसले प्रेम सम्बन्धमा नजिकिन मद्दत गर्नेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। विशेष गरी कला र साहित्यसँग सम्बन्धित व्यक्तिहरूका लागि राम्रो प्रगति योग रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनावबाट बच्नु आवश्यक रहेको छ। आर्थिक रूपमा राम्रो अवसरहरू आउन सक्नेछन्। विशेष गरी सृजनात्मक कामबाट सामाजिक रूपमा सम्मान र प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि आज हजुरले शिवलिङ्गमा जल अर्पण गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आजको दिन पारिवारिक विषयमा केन्द्रित रहनेछ। घर परिवारमा केही तनाव देखिन सक्छ, तर तपाईको नेतृत्व क्षमताले समाधान निकाल्न सक्नुहुनेछ। कार्यक्षेत्रमा स्थिरता रहनेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ छाती वा हृदय सम्बन्धी समस्या देखिन सक्नेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। आर्थिक पक्ष मध्यम रहनेछ। सामाजिक रूपमा मान सम्मान प्राप्त हुने योग पनि देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि आज हजुरले बिहान सूर्यदेवलाई जल अर्पण गरेमा हजुरको लागि आजको दिन लाभदायी बन्नेछ। राशि अङ्कको छैटौँ राशि कन्या राशि। आजको दिन तपाईका लागि विशेष गरी सञ्चार र यात्रा अनुकूल रहनेछ। नयाँ योजना बनाउन सकिनेछ। शिक्षा क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा लाभ हुने सङ्केत देखिएको छ। सामाजिक रूपमा सक्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। उपायका लागि गणेशजीको नाम उपासना गर्नाले हजुरको लागि आजको दिन लाभदायी बन्नेछ। राशि अङ्कको सातौँ राशि तुला राशि। आजको दिन आर्थिक पक्षमा ध्यान दिनुपर्नेछ। खर्च बढ्न सक्नेछ भने शिक्षा क्षेत्रमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। सामाजिक रूपमा मान सम्मान बढ्नेछ। आर्थिक कारोबारमा ध्यान दिनुहोला, हजुरको लागि राम्रो रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि आज हजुरले लक्ष्मी माताको नाम उपासना गरेर हजुरले आजको दिन सुरुवात गरेमा हजुरलाई अवश्य पनि लाभको प्राप्ति हुनेछ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आजको दिन तपाईका लागि विशेष प्रभावशाली बढ्नेछ। आत्मविश्वास बढ्नेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा ध्यान दिन आवश्यक देखिन्छ भने प्रेम सम्बन्धमा गहिराई आउनेछ। आर्थिक रूपमा लाभको योग पनि देखिन्छ। सामाजिक रूपमा प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि आज हजुरले मङ्गल ग्रहको जप गर्नुहोला। ओम अङ् अङ्गारकाय नमः मन्त्रलाई जप गरेर आजको दिनको सुरुवात गर्नुभएमा हजुरलाई अवश्य पनि लाभको प्राप्ति हुनेछ। राशि अङ्कको 9 राशि धनु राशि। आजको दिन आत्मविश्लेषण गर्ने दिन हुनेछ। खर्च बढ्न सक्नेछ। शिक्षा क्षेत्रमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कमजोर रहन सक्छ। प्रेम सम्बन्धमा दूरी आउन सक्नेछ। सामाजिक रूपमा स्वास्थ्य सामान्य रहनेछ। सामान्य दिन रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि हजुरले ओम नमः शिवाय मन्त्रको जप गरेर दिनको सुरुवात गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। राशि अङ्कको दशौं राशि मकर राशि। आजको दिन तपाईका लागि सामाजिक रूपमा सक्रिय रहनेछ। नयाँ सम्बन्ध बन्नेछ। शिक्षा क्षेत्रमा राम्रो अवसर देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ भने आर्थिक रूपमा लाभको पनि प्राप्ति देखिन्छ। शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि ओम सम शनैश्चराय नमः मन्त्रको जप गरेर आजको दिन सुरुवात गर्नुभएमा हजुरलाई अवश्य पनि लाभको प्राप्ति हुनेछ। राशि अङ्कको 11 राशि कुम्भ राशि। आजको दिन करियरमा प्रगति हुने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा राम्रो परिणाम आउने सम्भावना पनि प्रबल रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी प्रेम सम्बन्धमा मध्यम स्थिति आउनेछ।
आर्थिक रूपमा लाभको प्राप्ति पनि देखिन्छ। सामाजिक रूपमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि शनिदेवलाई तेल चढाउनुहोला। हजुरको लागि आजको दिन लाभदायी बन्नेछ। राशि अङ्कको अन्तिम राशि 12औं राशि आजको दिन भाग्य साथ दिनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना प्रबल रहेको छ। शिक्षा क्षेत्रमा राम्रो प्रगति देखिन्छ। स्वास्थ्य मध्यम रहनेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ। त्यसैगरी आर्थिक रूपमा लाभको प्राप्ति पनि देखिन्छ। सामाजिक रूपमा प्रतिष्ठाको योग देखिएको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। उपायका लागि विष्णु भगवानको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा हजुरलाई अवश्य पनि लाभको प्राप्ति हुनेछ। सम्पूर्ण राशिहरूका लागि आजको विशेष सुझाव रहेको छ। आज वृश्चिक राशिमा चन्द्रमाको गोचर भएकाले भावनात्मक उतार चढाव ल्याउन सक्नेछ, त्यसैले ध्यान दिनुहोला। जप र सकारात्मक सोच अपनाउनु सबैका लागि लाभदायक बन्नेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको आजको दिन सुखमय आनन्दमय व्यतीत रहोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। म पण्डित कपिल देव उपाध्याय। नमस्कार, नारायण।